भने मैले चाहिँ आज 13वटा राइड अर्डर कम्प्लिट गरेको थिएँ बिहान बिहानै। त्यही भन्दै अब प्लेटिनम पुग्नको लागि चाहिँ जम्मा मलाई 7वटा राइडको मात्रै जरुरी छ भने त्यसपछि चाहिँ चिप बेनिफिट भनेको फाइदाहरू हेरौँ न होइन। हेलो एभ्रिवान, के छ, सबैजना सन्चै हुनुहुन्छ? म पनि एकदमै ठिकठाकै छु। ल आजको यसो भ्लग चाहिँ आज यतैबाट सुरु गरौँ। बिहान बिहान चाहिँ मैले भ्लग बनाउँदैन, अहिले चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ 4 बजेको छ भने अब त्यही नै हो, 4 बजेपछि अब बेलुका बेलुका बेलुकातिर मात्रै बनाउँछु मैले। कस्तरी धुलो क्या अरूभन्दा नि, बर्खामा पानीको झ्याउ झ्याउ, अहिले जाडो महिनामा फेरि धुलोको झन्झट। ल त्यही भन्दै अब हल्का इनड्राइभ खालको सेटअप त गरेँ होइन, एकछिनमा गर्छु। यसो मासतिर धारातिर गएर आएको, अहिले चाहिँ अब इनड्राइभ गरौँ एकछिन भनेर अब रुममा गएर के गर्ने हो र। आज चाहिँ मैले बिहान बिहानै इनड्राइभ गरेको थिएँ। मेरो चाहिँ इनड्राइभ एपमा प्लेटिनम पुग्नको लागि चाहिँ जम्मा 7वटा राइडर ए 7वटा प्यासेन्जर मात्रै छ बाँकी। त्यो कम्प्लिट भएपछि चाहिँ फाइनल मेरो आइडी चाहिँ प्लेटिनममा पुग्छ। त्यसपछि चाहिँ राइड आएको आइ आएको आइ हुन्छ। ल त्यही भन्दै अब बिस्तारै कुरा गर्दै गर्दै भेट्दै भेट्दै आजको दिन काट्नुपर्छ। आज बिहान बिहानै इनड्राइभ गरेको थिएँ। बिहान कति 6 बजे 7 बजे 7:30 ए 7:30 रे 6:30 बजीतिर उठेर मैले इनड्राइभ गरेको थिएँ। 6:30 बजेदेखि चाहिँ मैले 11 बजेको हाराहारीसम्म डाइरेक्ट इन्कम भन्छ है त। इन्कम चाहिँ मैले 1770 त्यस्तै बनाएको थिएँ क्या। बिहानको 6:30देखि 11को हाराहारीसम्म मैले टाइम चाहिँ यति आवर उति आवर त हजुरहरूले गर्नु होला। इन्कम चाहिँ मैले 1770 65 त्यस्तै त्यस्तै कमाएको थिएँ भनौँ। अब हेरौँ अब इभिनिङको के कतिको हुन्छ, इभिनिङ प्लस नाइट नै हुन्छ। Let's see the again. खासै आरवाइडीको के कस्तो हो, दिनको कति तिर्नुपर्ने हो दाइ?
800 हो।
दिनको 800 है। पेट्रोल खर्च उतैबाट दिन्छ?
अस्पताल आउँछ, जानुपर्छ त। ल गइदियो।
गइदिनु, पाउँदा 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 गयो जितिन्छ।
पुग्नै चुरोट खानुहुन्छ?
अब म त नखाने दाइ। ल ल सो बाटोमा दाइहरू पनि भेटाउँछ क्या, रमाइलो लाग्छ जे होस् आफ्नै बिरादरीको भेटाउँदा। अब हेरौँ, let's see के कतिको रिफन्ड क्यान्सल अर्डर। ए क्यान्सल गरेको रिफन्ड चाहिँ फिर्ता पो आउँदो रहेछ त। 36 कति पो थियो त, 41 पुगेछ। 7वटा राइडर चाहियो अझै मलाई। ए भ्याकल फोटो, भ्याकलको फोटो चाहियो। यहाँ चाहिँ एउटा भेरिफिकेसन आएको थियो, त्यही पुरा गर्दैछु। एउटा चाहिँ ड्राइभरको फेस र भ्याकलको फोटो मागिरहेको थियो भने। ओ आयो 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 आयो, कहाँको यत्रो मुला नि को जान्छ काम नपाएर। टोखा टोखा टोखा, ए कहाँ थिचियो, छुमन्तर भइदिन्छ क्या अरूभन्दा, झ्याप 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 आउँछ। त्यो बेलामा क्याच गर्न सक्यो भने पायो, नत्र पाएन। ल ए टोखा सरस्वती कहाँ, ए अरूले उठाइसक्यो, यस्तरी झ्याप झ्याप आउँछ क्या। त्यही भएर हल्का चालाकी चाहिँ देखाउनुपर्छ। कम्पिटिसन त धेरै हुन्छ नि यसमा नि। ल है त आजको इन्कम देखाइदिउँ है त, मैले भन्दाखेरि झुट बोले जस्तो लाग्छ होला। ए टुडे इन्कम 1200 जति छ।
मैले चाहिँ आज 4-5वटा राइड चाहिँ अफलाइन हानिदिएको थिएँ, त्यसको चाहिँ ब्यालेन्स जोडिँदैन कि यहाँ अफलाइनको जोडेरसँग 1750 त्यस्तै समथिङ भएको छ भने मैले चाहिँ आज 13वटा राइड अर्डर कम्प्लिट गरेको थिएँ बिहान बिहानै। ल त्यही भन्दै अब प्लेटिनम पुग्नको लागि चाहिँ जम्मा मलाई 7वटा राइडको मात्रै जरुरी छ भने त्यसपछि चाहिँ सी बेनिफिट भनेको फाइदाहरू हेरौँ न होइन, पछि हेर्छु। अहिले चाहिँ यसो राइड गर्नतिर लागौँ भन्दै अब राइड ल अब चाहिँ राइड पछि नै भेट्नुपर्छ है त। ओइ गङ्गा 60 रुपियाँको अर्डर गरौँ न होइन, त्यही पनि ए डिक्लेयर गर्यो। अब कहाँको राइड लाग्छ त? ल अब एकैचोटि राइड पछि नै भेटौँला है त गाइजहरू। ल है त एउटा राइड लागेको छ, जाँदैछु। भन्छ कि केटोले एउटा नम्बर पठाइदिएछु सामान ल्याइदिनु है रे। यस्तो यस्तो पायो भने चाहिँ हामीलाई फाइदा हुन्छ कि, किनभने अब पेट्रोल बचाउन सकिन्छ, मेन कुरा बिस्तारै गइन्छ। के गर्छ के साह्रो भिडभाड हो यति। ओए कानै खायो त। Let's see the again फेरि अब नम्बर दिएको छ, नम्बर अब कल गर्नुपर्ने हुन्छ, कहाँ हो कसो हो यसो चलफल दिनै पर्यो। ल तल्लो बाटो रहेछ अफरोड। ओए यस्तो धुलै धुलो बाटो, यता छेउमा बसेर कल हानौँ न होइन। सामान सामान। हजुर दाइ, यो कुमार यादव मान्छेको नाम हो कि ठाउँको नाम हो र?
खै मैले पनि म्यापमा हेरेको उहाँ माथिको छ।
अँ के यहाँ कुमार यादव देखा रहेछ क्या, यो लानुपर्ने है।
त्यही हो, त्यही लोकेसनमा लगिदिनु, पेमेन्ट उतै गरिदिन्छु।
ल हस् दाइ। ल ओहो धुलै धुलो उडायो त। ल जाउँ है त गाइजहरू। यस्तो डेलिभरीमा चाहिँ हल्का फाइदा हुन्छ क्या, के फाइदा हुन्छ अहिले म देखाउँछु। वेट वेट वेट, घचक घुचुक घचक घुचुक छ त बाटो। ल अब लागौँ, राइड चाहिँ कम्प्लिट गर्नु पर्यो नि। यसरी स्टार्ट अफ गर्दै हिँड्दै तेल पनि बच्छ। यसो हल्का रन्काउने अनि त्यो स्टार्ट अफ गरिदिने, यही हो बेस्ट। सिङ्गल हिँड्नेको फाइदा यही हो, तेल पनि बच्छ, पुग्न नि पुग्छ, पैसा नि पाउँछ। ए भगवान, सुर्केस बोक्ने दिन पनि आयो त बाइकमा। जिन्दगी हेर न जिन्दगी, सुर्केस बोकेर हिँडे यार मैले यार। आँखामा के गयो के गयो फेरि यस्तो झ्याउ लागेको बेलामा के के हुन्छ के हुन्छ कि यार, थत्तेरिका यार। आँखा लौ न म बिरामी भए त मलाई मोहनी मन्त्र फुकिदेऊ। हाइवेको चहल पहल यसमा त यार थत्तेरिका आँखामा के के जान्छ के के जान्छ फेरि यार। मादरचोत त मादरचोतै हो क्या यो हाइवे पनि यार। खासै धुलो उडेको त देखेको नि, तर आँखामा कहाँको धुलो गएको गएको यार। यस्तोलाई त म्यामफुली जम्मा त घरै बसेको त यिनीहरू त वाक्कै ला होला यार। मलाई त एकछिन बस्दै वाक्कै लाग्छ, यिनीहरू त झन् अघि नैदेखि बसिरह होला। ल गाइज, आज फाइनल्ली सुर्केस पुग्ने दिन पनि आयो। अस्ट्रेलियाको भिजा दिएन, त्यही भएर अब सुर्केस प्याकस्याक गरेर अब बाइकमै अस्ट्रेलिया चलिदिन्छु क्या। पुरा एयरपोर्टको लोगोको छाप पनि हानिसके सक्या रहेछ सुर्केसमा स्टिकरवाला। अब चालिफा ल। चक्रोपटको जाम भर्खर खोल्ने त यस्तै हुन्छ भेडा बाख्रा छोरे जस्तै। यो ट्याक्सीको पछाडि पऱ्यो भने त दिमाग खराब हो क्या। You know भाइ।
मामफुलेको ज्वाइँ। ल यो बस ट्याक्सी बाइकको पछाडि पऱ्यो त बरु केही हुँदैन, जब सानो चिज ग्याङ्गल गुङ्गल ग्याङ्गल गुङ्गल जाँदै कट्छ। यो ट्याक्सीको त न अगाडि देखिन्छ न त ओभरटेक गर्न मिल्छ, यस्तोमा तनाव छ हो, तनाव छ। अझै उता नि जाम रहेछ त यार, मामफुली के साह्रो जाम हो। यो हो नि त ड्रिम बाइक। ए ड्रिम बाइक त कहिले के कहिले के यार, पहिला ड्युक थियो भने अहिले डट बाइक रे। आमा हाइट भ्याउनु कहाँ छ कहाँ छ डट बाइक। यस्तो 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 खाले ड्रिम बाइक नै हुँदो रहेछ यार। झ्याप्प ब्रेक हान्नुपर्ने के यार, थैत। यो राँडेका बानले फेरि कहाँबाट युटर्न हाने होला। यस्तोलाई यस्तोलाई हो कि चिट काट्नुपर्ने त यार। ताल न बेतालको गीत गाएर नि हुन्छ र भने जस्तो ठाउँ न बेठाउँको युटर्न मारेर हुन्छ र। यसैले अगाडि राखेको छ कि अघि देखेको थिएन नि त सुर्केस। आछि त अस्ट्रेलिया जाँदैछ नि त, मादरचोत रिसै उठायो यार। घरि कहाँ भन्छ लोकेसन, घरि कहाँ भन्छ स्वर्गद्वारिक गेट रे। आमामा, मान्छे भुत्ने जस्तो होला, स्वर्गद्वारी गेट रे दाहिने साइडमा। आमामा, के विधि झ्याउ गर्छ भने यार। थेत।
मोबाइल ब्याङ्किङ गर्छु ल।
ए हस्,
कति थियो? ए, हेर्नुहोस् ल, चेक गर्नुहोस् ल।
त्यहाँबाट गए त हुन्छ।
हजुर, हस्, thank you, bye bye.
ए हस् दिदी, welcome, By. बाटो निस्किन्छ है।
हजुर, तल।
हस्, thank you, bye bye, welcome. कहाँनिर निस्किनु पर्ने हो? ल त गाइज, आजको भ्लग चाहिँ सायद यति नै गर्नु पर्ला जस्तो सोचिरहेको छु, किनभने अब मैले चाहिँ कतिवटा मेरो टास्क चाहिँ कम्प्लिट गरेको छैन क्या, कति थियो अब जम्मा 3वटा राइड मात्रै बाँकी छ, त्यो चाहिँ म भोलि कम्प्लिट गर्छु भने। आजको राइड चाहिँ कति 21वटा थियो भने 21 30 भनेपछि कति 18वटा, 19 20 21। आज एक दिनमा मात्रै मैले 18वटा राइड कम्प्लिट गरेँ भने अब 3टा राइड चाहिँ म पछि गर्छु। राइट, मैले बिहानै गरिसकेको थिएँ 18वटा, ए 18 त कस्तो के बोल्छ यो मगर साले। ल त्यही नै हो। ओइ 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 के हो यता एकछिन बसौँ भनेको त। ल अब मिठो गफ गर्नुपर्छ है त। बाइक टक्क साइडमा राखेर टक्क ग्लोभ्स निकालेर खनखनी पैसा रे के हल्का। ल आजको राइडमा चाहिँ कति भएको छ भने छिटाइ चाहिँ हौ, मैले 18वटा राइड कम्प्लिट गरेँ भने मैले पैसा चाहिँ 1738 भनेपछि 30 भनौँ न, 2700 के कहाँको 3800, ए ओए धन्दै कहाँ गएको 3700, ए 3700 के बोल्छ यो मगर, 2730 रुपियाँ मैले इनड्राइभमा कमाएको छु भने अब त्यसमा नि मैले 3टा चाहिँ अफलाइन गरेको थिएँ, 3टाको अफलाइन गरेको चाहिँ सायद 400 450 जति थियो, त्यसमा एड गर्दाखेरि कति हुन्छ 2100 2000 भनेपछि आजको हाराहारीमा चाहिँ मैले 2000 उबरको राइड गरेको छु भने अरू पैसा त देखाउनुहुन्थ्यो, तर मैले बिहानै रुममा जाँदाखेरि रुममा छोडेछु पैसा। यो पैसा चाहिँ मैले कति 4 बजे 4:30 5 बजेतिरबाट सुरु गरेको पैसा हो। के हो पैसा धेरै भयो के हो, सबैले आँखा लाग्छ त, बाटोमा हिँड्ने सबैले आँखा लाग्छ त यार मेरो पैसा माथि यार।
ए ल त्यही नै भन्दै अब पैसा त देखाउनु पऱ्यो नि होइन, मेहनत गरेको त हो। बिहानै 5 बजे, ए 5 बजे झन् धेरै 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 नदेखाऊँ न, 5 बजे अरे। ल छिटै उठेको त थिएन म, त्यही 6 बजे 6:30 बजेकै हाराहारीबाट मैले राइड गरेको थिएँ भने अब कति छ त आजको कमाइ? 100, 200, 200, 300, 350, 60, 70, 80, 90, 400 नै भनौँ न, 400 प्लस ई सेवामा। आजको मेरो ई सेवाको कति छ त? Let's see the again. फेरि पनि हेरौँ है त गाइस, हिजो पनि मैले यहीँ आएर भ्लग टुङ्गाएको थिएँ भने आज पनि यहीँ आएर मैले भ्लग the and गर्न चाहन्छु भने आजको हेरौँ है त अनलाइन कतिवटा छ। अनलाइन चाहिँ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा अनलाइन छ भने पाँचवटा अनलाइनमा चाहिँ कति कति छ भने 150, 150, 150, तिनवटा चाहिँ 150 छ भने एउटा चाहिँ 160 छ भने एउटा चाहिँ 107 रुपियाँ छ भनेपछि कति यो 45 भइहाल्यो। ए नगर्न मेरो दिमाग खराब, ल धेरै नबोलौँ गाइजहरू, यस्तै नै हो दिन के भन्छ धेरै टाइम दिनु नि पर्दैन कि। जस्तै हामीलाई 8 घन्टा ड्युटी बाहिर गरेको भने त्यही 8 घन्टा हामीले इनड्राइभमा दियो भने चाहिँ बाहिर जबभन्दा चाहिँ इनड्राइभमा चाहिँ पैसा छ भन्छु है ल मैले। म कति बिहान 4 घन्टा, अहिले 3 घन्टा, 2 घन्टा, अहिले 5 6 भनेपछि 2 घन्टा, 4 6 घन्टा मैले राइड गरेको। 6 घन्टाको राइडमा चाहिँ मेरो 2100 2200 जति भएको छ। ल त्यही नै हो गाइस, I hope सबैजनाले मन पराइदिनु हुन्छ भन्ने आशा गर्दै लागौँ। अब धेरै बोलेर नि काम छैन।